नमस्कार दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा आज महत्त्वपूर्ण भेटघाट भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको भेटघाटमा टीआरसीको विषयमा छलफल भएको बताइएको छ। तर प्रधानमन्त्रीको सचिवालयले जनाएअनुसार टीआरसीका विषयमा र समसामयिक राजनीतिका विषयमा छलफल भएको छ। तर त्यहीँनिर प्रचण्डको सचिवालयले बताएअनुसार भने टीआरसीको विषयमा मात्रै छलफल भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड खुमलटारमा पदाधिकारी बैठक छिटो छिटो हतार हतार सकेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबार पुगेका थिए। र अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि च्यासलमा छिटो छिटो सचिवालयको बैठक सकेर हतार हतार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबार पुगेका थिए प्रचण्डलाई भेट्नका निमित्त। यसरी दुई नेताको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ। दर्शकवृन्द, यो भेटघाटलाई टीआरसीका लागि गरिएको भेटघाट भनिएको छ। तर टीआरसीका लागि गरिएको भेटघाट भनिए पनि यसको सन्दर्भ जान्न आवश्यक छ, यसको पृष्ठभूमि बुझ्न आवश्यक छ। यसको पृष्ठभूमि के छ? यसको पृष्ठभूमिमा छ प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा महत्त्वपूर्ण बैठकका निमित्त डाकेका थिए र त्यसमा टीआरसीकै विषयमा छलफल गर्ने भनिएको थियो। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उक्त बैठक बहिष्कार गरेका थिए र बहिष्कार गर्दै गर्दा उनले केपी शर्मा ओलीप्रति अविश्वास प्रकट गरेको प्रचण्डको सचिवालयले बताएको थियो। तर आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा थिएनन्। ओली र प्रचण्डको बीचमा छुट्टै भेटघाट भयो। यद्यपि त्यहाँ नेकपा माओवादी केन्द्रका तर्फबाट उपमहासचिव वर्षमान पुन अनन्तलाई सहभागी गराइयो भने उता प्रधानमन्त्रीका तर्फबाट टीआरसीकै विषयमा सल्लाह दिने सल्लाहकारको भूमिकामा रहेका अग्नि खरेललाई सहभागी गराइयो। यसरी चारजनाको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ। अब यो भेटघाटको सन्दर्भ के छ त्यो म एकछिनमा बताउनेछु। त्योभन्दा अगाडि भेटघाटपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले टीआरसीको विषयमा छलफल भएको जानकारी दिएका छन्।
टीआरसी सम्बन्धी खास गरी पीडित पक्ष र विभिन्न सरोकारवालाहरूले उठाएका विषयहरू, चर्चा भएका विषयहरूमा र त्यसबारेमा भइरहेको प्रक्रियाको विषयमा प्रधानमन्त्रीज्यूसँग विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले आज उहाँका जिज्ञासाहरूमा छलफल गर्ने काम भयो।
केही समय अगाडि टीआरसीकै विषयमा गरिने छलफल बहिष्कार गर्नु, तर आज एमाले र माओवादी केन्द्रका नेताहरूबीच भेटघाट हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। र अर्कोतर्फ सरकारको नीति तथा कार्यक्रमको नेपाली कांग्रेसकै नेताहरूले पनि आलोचना गरिराखेका छन्। एकातर्फ नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारका जे जति संयन्त्रहरू छन्, सत्ता गठबन्धनका जे जस्ता संयन्त्रहरू छन्, उच्चस्तरीय संयन्त्र केन्द्रमा होला र वडा तहसम्मकै संयन्त्रहरूबाट नेपाली कांग्रेसका नेताहरू बाहिर निस्किनुपर्ने बताइराखेका छन्, त्यस्तो आह्वान गरिराखेका छन् निस्किनु पर्यो भनेर। अर्कोतर्फ महामन्त्री गगन कुमार थापा प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुमसम्मै बिचौलियाहरूको पहुँच छ भनेर आरोप लगाइराखेका छन्, जसको खण्डन ओलीले केही दिन अगाडि मात्रै पनि गरेका थिए र यो के बोलेको, किन बोलेको भनेर समेत उनले प्रश्न उठाएका थिए। अनि हिजो मात्रै बसेको नेपाली कांग्रेसको संसदीय दलको बैठकमा नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा नेपाल सरकारको नीति तथा कार्यक्रममा कसरी पर्यो, यो त एमालेको नारा हो भनेर प्रश्न उठाएका थिए। यदि राख्ने नै हो भने पनि समुन्नत नेपाल सम्मानित नेपाली भन्ने नारा राख्नु पर्थ्यो भनेर उनले प्रश्न उठाएका थिए। यो परिप्रेक्ष्यमा यो बैठक बसेको छ। नेपाली कांग्रेसले ओली नेतृत्वको सरकारप्रति निरन्तर असन्तुष्टि जनाइराखेको छ र ओलीले पनि अहिले पछिल्लो समय लगातार नेपाली कांग्रेसका असन्तुष्टि पोख्ने नेताहरूलाई जवाफ फर्काइराखेका छन्। सन्दर्भ यस्तो छ र सन्दर्भ यतिमा मात्रै टुङ्गिँदैन। आज मात्रै नेकपा एमालेको सचिवालय बैठकको निष्कर्ष रहेको छ। नेपाली कांग्रेसका जे जति नेताहरूले सरकार लक्षित टीका टिप्पणीहरू गरेका छन् ती टिप्पणीको जवाब संस्थागत रूपमा समेत नेकपा एमाले दिएको छ। नेकपा एमालेको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले बैठकका निष्कर्ष सुनाउँदै बैठकका निष्कर्षहरूमध्ये एउटा महत्त्वपूर्ण निष्कर्षका रूपमा यो पनि सुनाए कि आफ्नो दलभित्र यदि कुनै समस्या छन् भने प्रत्येक दलले आफ्नै दलभित्र समस्याहरू हल गर्नुपर्छ। यदि एमालेभित्र कुनै समस्या छ भने एमाले दलभित्रै समस्या समाधान गर्नुपर्छ, समस्या सुल्झाउने काम गर्नुपर्छ, त्यसलाई राष्ट्रिय राजनीतिमा मिसाउनु हुँदैन। यदि दलभित्रका समस्याहरूलाई राष्ट्रिय राजनीतिमा मिसाउन थालियो भने त्यसले थप जटिलता सिर्जना गर्छ।
के के नेताहरूले यसबारेमा बोल्नुभएको कुरा हामीले पनि सुन्यौँ। र पहिलो कुरा म यहाँहरूलाई निवेदन गर्छु, जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारा कुनै बेला कुनै एउटा दलले अगाडि सारे होला, उसको घोषणापत्रमा आयो होला, तर अब यो नारा एउटा दलको रहेन। 15औं पञ्चवर्षीय योजनामा पनि र 16औं पञ्चवर्षीय योजनामा पनि हाम्रो दीर्घकालीन सोच अथवा भिजनको रूपमा समृद्ध नेपाल सुखी नेपालीको कुरा चाहिँ दुईटै पञ्चवर्षीय योजनाले चाहिँ कन्टिन्युटी दिएका छन्। यो दुईटा पञ्चवर्षीय योजना बन्दा अथवा यसलाई अगाडि बढाउँदा विभिन्न दलहरू हामी कोही सत्तामा थियौँ, कोही प्रतिपक्षमा थियौँ, तर कुनै न कुनै हिसाबले मुख्य मुख्य राजनीतिक पार्टीहरू सरकारमा भएकै बेला यी दुईटा पञ्चवर्षीय योजनाहरू अगाडि बढेका छन्। देशको पञ्चवर्षीय योजना अब किसिमले भने 10 वर्षको योजनाले भनौँ न, दुईटा पञ्चवर्षीय 10 वर्षको योजनाले दीर्घकालीन सोच भनेर अगाडि सारेको नारालाई चाहिँ अब कसैले पनि यसलाई नेकपा एमालेको मात्रै नारा अथवा कुनै अर्को पार्टीको नारा भनेर बुझ्नु उचित हुँदैन। यो एउटा राष्ट्रिय आकाङ्क्षा हो, राष्ट्रिय सपना हो। र साँचो अर्थमा भन्नुहुन्छ भने संविधानले जुन समाजवाद उन्मुख राज्य व्यवस्था र समाजवाद उन्मुख अर्थतन्त्र भनेर भन्छ, जुन सामाजिक न्यायसहितको लोकतन्त्रको परिकल्पना संविधानले गरेको छ, त्यसको मूर्त रूप चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा हो। त्यस कारणले यसलाई कुनै पनि दलीय हिसाबले साँघुरो आँखाले हेर्नु जरुरी छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। दोस्रो कुरा, दलहरूको भित्र कतिपय आन्तरिक समस्याहरू हुन सक्छन्, तर त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ त्यसलाई ल्याएर बिसाउनु हुँदैन भन्ने लाग्छ। दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो, अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष हो।
यसको मतलब नेपाली कांग्रेसका नेताहरूले बोल्दा ध्यान दिउन् भन्ने कुरा एमाले संस्थागत रूपमै बोलेको छ। यसबाट प्रष्ट छ कि एमाले पनि अब कांग्रेसका नेताहरूले जसरी सरकारको तीखो आलोचना गरिराखेका छन्, निरन्तर आक्रामक रूपमा सरकारका विरुद्ध प्रस्तुत भइराखेका छन् नेपाली कांग्रेसका नेताहरू, यो कुरा नेकपा एमालेलाई पनि चित्त बुझेकै छैन। अर्कोतर्फ सरकारमा अहिले कांग्रेस पनि छ, एमाले पनि, तर आलोचना केपी शर्मा ओलीको र एमालेको हुने गर्दछ, एमालेको अलि बढी हुने गर्छ। त्यो फेरि ओलीको बोलीको कारणले पनि हो र यो विषयमा पनि एमाले सन्तुष्ट छैन। दुई दलको सरकार हुने, अन्य दल पनि छन् तर मुख्यतया दुईटा दल, तर एमाले मात्रै आलोचित हुनुपर्ने यो कसरी भयो भनेर एमालेका महासचिव शङ्कर पोखरेलले बोलेका थिए। दुवैतर्फ यो किसिमको असन्तुष्टि छ। अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार ढाल्छौँ, ढालिहाल्छौँ, ढाल्ने हो, तत्कालै हामी सरकारमा जाने हो भनेर अभिव्यक्ति दिए। अब मन्त्री बन्नुपर्ने हुन सक्छ माओवादीका नेताहरूले भनेर आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पुगेका माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पनि बोले। तर पछिल्लो समय प्रचण्डले सरकार ढाल्ने कुरा गर्न छाडेका छन्। त्यो किन? त्यो यसकारण कि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रचण्डसँग भेट्न मानेका छैनन्। प्रयासहरू त गरियो, तर ती प्रयासहरू सफल हुन सकेनन् र त्यसपछि केपी शर्मा ओलीसँग प्रचण्डको भेटघाट भएको छ। यस अर्थमा पनि ओली र प्रचण्डको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।